नरुन त मम्मी यता हेर्नु न, नरुन न। सो मम्मी चाहिँ बस्दैन क्या बुढा, बस्दैन।
छोरछोरी भरे ती माया नगरी के गर्छ त हामीलाई? माया गर्नु पऱ्यो नि त।
आमाले खतरा डाइलग हान्थ्यो गाइस हेर्नु त। मैले कलर लगाइदिन लागेको छु टक्क लगाएर बाबालाई चाहिँ अब ससुराल जाने मान्छे हो नि तपाईँ। ए टक्क काली साडी लगाइदियो टक्क होइन। जान लागेको हाम्रो दुईटा गोरु चराउनलाई। ए पर्खी बसे चौतारी फेदमुनि, चौतारी फेदमुनि। दुःख दियो अहिले त यार। बा मैले टक्क घाँस भएर बोकेर आइसकेको छु। टक्क मम्मी चाहिँ यहाँ आउँदै हुनुहुन्छ। हेलो एभ्रिवान, नमस्ते, जोजो लप्पा, welcome back to our YouTube channel.
ए जो जो लाप्पा के
हो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि सन्चै छौँ।
सन्चै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै छौँ।
आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइस सबैजनालाई गुड मर्निङ। अनि म चाहिँ अघि नै उठेको, अघि नै उठेर हेर्नु भने गाइस पाउने टक्क बिहान बिहान बाबामा हुक्का खाँदै बसेको। अनि सो मम्मी चाहिँ आउनुहुन्छ, के छ मम्मी?
ठिक छ, सन्चै छु।
ठिक छ, सन्चै हुनुहुन्छ? ल हाम्रो फ्यामिलीलाई केही भनिदिनु नि त ल।
हाम्रो अब छोरा बुहारीलाई चाहिँ राम्रोसँग माया दिनु होला, हेरिदिनु होला। अब हजुरहरूलाई कस्तो लाग्छ मेरो छोरा बुहारी? मलाई त ठिक लाग्छ एकदम।
अनि म कस्तो लाग्छ भनेर भन्नु न एकचोटि तपाईँहरूलाई, म कस्तो लाग्छ, मेरो बुढा कस्तो लाग्छ भन्नु न।
म कस्तो लाग्छ भन्ने हजुरहरूलाई थाहा होला, हामी बुढाबुढी कस्तो छौँ भन्ने पनि थाहा होला। मेरो छोरा बुहारीलाई धेरै माया गरिदिनु होला। धन्यवाद।
धन्यवाद। सो गाइस अनि टक्क हामीले चाहिँ चियाहरू खाजाहरू खाएर चाहिँ मैले भ्लग स्टार्ट गरेको। आजको वेदर यस्तो बल छ गाइस, पानी चाहिँ पर्ला जस्तो छ तर पानी परेको चाहिँ छैन होइन। वेदर कस्तो क्लाउडी क्लाउडी हेर्नु न, कस्तो लभली छ वेदर चाहिँ। अनि हामी चाहिँ बिहान उठेर अनि हुक्का खाएर बसेको। अनि बाबा अनि के छ, कहाँको सवारी हुँदैन आज फेरि यस्तै?
ए आज ससुराल जाने हो।
आमा हिँड्छौँ भएर आमा दारी सारी काटेर कहाँ यस्तो।
आज ससुराल जाने भनेर
अनि आमामामा बाबा यहाँ हामीलाई कमेन्ट आएको थियो क्या होइन, के अरे हुन्छ नि बुढो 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 भएको बाउ आमालाई सहयोग नगरेर कति डुलेको के के भनेर भन्नुभएको छ। ल यसो केही भनिदिनु त उहाँको लागि।
होइन, पर्या बेला सहयोग गरिराखेको छ।
यता हेरेर भन्नु, यता हेरेर।
अब कामको बेलामा नि काममा आइराखेको छ, पैसा चाहिए बेला नि दिइराखेको छ। सहयोग भने खासै त्यही हो, अर्को काम त हामी गरिहाल्छौँ नि। त्यही नै हो। ल
ल त्यही हो फ्याम, सुन्नुभयो नि है, हिजोको भ्लगमा कमेन्ट आएको थियो क्या, यस्तो यस्तो बुढा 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 बाआमा लौरो टेकेर हिँड्नु भएको थियो यताउति भनेर कमेन्ट आएको थियो। Thank you so much कमेन्टलाई। जे होस् भनौँ न, अब हामीले परेको बेला सहयोग गरिरहेका छौँ होइन। अनि अब यस्तो गाउँ बेसी गर्दा त लौरो टेकेर हिँड्नुपर्छ नि त, किनकि बाटोहरू चिप्लो हुन्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ। अन्त बाबा मम्मी चाहिँ यहाँ हुनुहुन्छ। अनि तपाईँहरूको दिदीको फोन आएको छ मेरो फोनमा, सबिना दिजूको फोन आइराखेको छ है अहिले चाहिँ। अनि त्यहाँबाट त्यही हो, जे होस् अब घरमा बाबा मम्मी हुनुहुन्छ, बाबा आज खै कता काममा जानुहुन्छ, घरमा मम्मी र म मात्र हुन्छौँ है। कस्तो लभली देखेको भ्यू यार। ल है फ्याम हेर्दै गर्नु होला तपाईँहरू, भ्लग हेरेर इन्जोय गरिरहनु भयो होला, इन्जोय गर्नुहोस् भ्लग हेरेर। यति धेरै माया दिनुभएको छ गाइज। अब हाम्रो फाइनली अब 30K coming सुन, सबैजनाले 30K पुऱ्याइदिनु होला। मेरो बर्थडेसम्म चाहिँ 30K हामीले मेरो बर्थडे सँगसँगै चाहिँ हामीले 30K पनि सेलिब्रेसन गर्नुपर्ने हुन्छ फ्याम है। त्यही हो, जे होस् अब हुन्छ नि एउटा खुसी सँगसँगै दुईवटा खुसीको सेलिब्रेसन गर्न पायो भने त झन् बवाल मजा हुने होला छ नि त। सो सबैजनाले 30K पुऱ्याइदिनु होला, चाँडै नै सपोर्ट गरेर माया देखाएर है, माया दिइरहनु भएको छ। अझै धेरै माया दिनु, अझै यहाँभन्दा धेरै माया दिनु, धेरै माया दिनु, धेरै माया दिनु तपाईँहरूले। तपाईँहरूको मायाको लागि नै हामी अब हुन्छ नि अब दुःख गर्दैछौँ। त्यही हो फ्याम है, हेर्दै गर्नु होला। अहिले एकछिनै भेट्छु। अनि अब बाबा चाहिँ अब आज ससुराल जाने रे बाबा, ससुराल। अनि त्यही भएर बाबाले चाहिँ अब यहाँ कपालमा चाहिँ काली लाउनको लागि चाहिँ आमामामामा, यसलाई त यत्तिकै यसलाई त बोड्कोमा हालेर पानी हालेर लाउने भनेको खै
पानी हाल्नु पर्छ र? पानी हाल्नु पर्दैन।
पर्छ होला यो। खै यो चाहिँ पख्नु, म सोधिदिन्छु है त ल।
खै एउटा सानो बोर्डले त
ल फ्याम है, बाबाको चाहिँ कपालमा काली लगाइदिनु ल। सो गाइज है, अनि अहिले चाहिँ बाबाको चाहिँ टाउकोमा चाहिँ मैले कलर लगाइदिन लागेको छु। टक्क लगाएर बाबालाई चाहिँ अब ससुराल जाने मान्छे नि तपाईँ, अनि अब अलिकति अब हेन्सम त बनाइदिनु भयो नि त बाबालाई, परेन र?
परिगयो नि।
परिहाल्यो नि, नुहाएर लगाएको भयो भने एकचोटि टाउको भिजाएर।
होइन ठिक छ, भिजाएपछि काली कहाँ बस्छ त, ओभाना पो बस्छ।
यस्तो तन्देरी मान्छेको कपाल फुलेर नि हुन्छ। टक्क काली साली लगाइदिएर टक्क होइन, ट्याक ट्याक्क हेन्सम बनाइदिएछु बुवालाई। अब बुवा अब
आमाको लगाइदिन्छु गाइस,
कसो लाउने र आमा?
आमाको
ए तपाईँको पनि लगाइदिने हो? आमामा आजको
ए सकिँदैन सबै गइगयो।
पुग्छ होला,
भयो।
पुग्छ होला,
सो गाइज अनि अब चाहिँ आमाको, आमा तिम्रो टाउकोमा काली लगाइदिने हो?
कहाँ
लगाइदिने,
ल ल ल ल राख्नु, म लगाइदिन्छु ल, छोडिदिनु क्या म अब, राख्नु ल ल यहाँ आउनु ल, म लगाइदिन्छु ल ल यहाँ बस्नु ल ल यसो म फोन ल
लगाइदिन्छु ल। छोरछोरी भएछ सबै यहाँ त छ है।
ल ल ल त्यसरी होइन कि हात त्यस्तो गर्नु हो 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 यसरी ल, अलि अलि त गर्ने हात, यो हात अलि अलि गर्ने हो ल ल। सो गाइज अनि अघि बाबाको टाउकोमा, अब अहिले चाहिँ आमाको टाउकोमा चाहिँ मैले टक्क काली लगाइदिनु लाग्छु है। के गर्ने, बाबा मम्मी बुढो हुनुभयो, अब कपाल फुलिसक्यो नि त बाबा मम्मीको। अनि
ओइ यहाँनिर त
होइन हुन्छ, भेट्छ त्यो भेट्छ
बाबु
भेट्छ हो यसले मस्त भेट्छ क्या।
बाहिर बाहिर कालो बस्छ कि हो?
के भन्नु हो, बस्नु जान्छ पछि आफै, बस्दैन क्या बुढा, बस्दैन।
छोरछोरी भएर यति माया नगरी के गर्छ त हामीलाई, माया गर्नु पऱ्यो नि त।
आमा आमाले खतरा डाइलग हान्थ्यो गाइज, हेर्नु त, यत्तिको चाहिँ हुनुपर्छ सपोर्टिभ आमालाई। मम्मीले पहिला पहिला खासै यस्तो कालीहरू केही लाउनु हुन्थेन गाइज। अनि नानीले चाहिँ बिहेमा कहिले मम्मीले हजुरलाई
बिहेभन्दा अगाडि दसैँबाट लगाइदिनु थालेँ,
म लाउन दिन्छु नि।
दसैँमा लगाइदियो एकचोटि, अनि बिहेमा लगाइदियो एकचोटि, नानीले अनि लगाइदिनु थाल्यो। पहिला त लाउँदैन थियो गाई चाहिँ, हामी त के गर्ने अब,
गाउँमा हिँड्ने मान्छे है,
घाममा धुलो र माटो गोबर घसेटो गर्नुपर्छ, कसले लाएर हिँड्न भ्याउने, कसले गर्न भ्याउने त्यो। अहिले अनि नानीले आएपछि चाहिँ अनि लगाइदिनु थालेँ।
यसो अलिअलि काली लगायो भने पनि राम्रो भन्नाले त्यो कपाल फुलेको देखिन्न नि त, अलिअलि अब सफा देखिन्छ, त्यही भएर न खास काली न त लाउनु पर्थेन है अब।
पर्दैन थियो कपाल सेतो नभए त।
ल भयो आमा छोड्यो
कालो सक्यो
देखाउनु ल,
ल गाइज, मैले पनि काली लाएँ, मेरो बुढीले पनि काली लायो।
दसैँमा।
अब हामी अब
खै देखाइदिनु त आमाले काली लगाएको, ल देखाइदिनु त कसरी हो।
ए
टक्क गाइस आमाले पनि काली लगाएको छ, बाबाले पनि लाउनु भएको छ।
आमाले नै काली
टक्क जस बाबाले चाहिँ भ्लग गर्दैछ आज, हो कि बुवा?
हो हो हो।
ल ल यसो हाम्रो घरतिर देखाइदिनु ल, यसो अब के कस्तो छ ल,
ल घर खासै अब त्यस्तो त छैन, अब यही हो, हामी अब गाउँघरको बस्ती हो।
उता बाख्रा सारा देखाइदिनु, उता बाख्रा गोरुहरू
अब त्यति खासै राम्रो घर गोठ त छैन मेरो पनि। अब बिस्तारै बिस्तारै छोराहरूले यसो प्रगति गर्दै गयो भनेदेखि हुन सक्छ भन्ने मलाई विश्वास लागिरहेको छ।
कहिले बाख्रा देखाइदिनु त हाम्रो, ल बाख्रा देखाउनु कसरी हो, यसरी बाख्रा देखाउने।
ए बाख्रा उता पाठो छ हेरी। अब यता आएर यो मेरो किटु भाइ, यो मेरो किटु,
हजुर अनि मेरो किट्टु देखाउनु परेन अनि।
ए यो मेरो किटु, मेरो काले। अब दुईटा कुकुर फेरि उता मैले सम्धीलाई भनिराखेको छु,
अब तपाईँको
मुस्ताङबाट दुईटा कुकुर लिएर आएर यहाँ मजाले पाल्ने। यो मेरो गोरु, यसको नाम लाले।
तपाईँको देखाइदिनु, लालेलाई देखाइदिनु, देखाइदिनु न लालेलाई।
लाले, ए लालबहादुर इधर इधर। यो लाले गोरु, यो मेरो गजुवा, हेरी यो मेरो गजुवा गोरु हो। यो सन्तोकी छ, ज्ञानी छ, हान्दैन एकदम। हेरी यता आएर भैँसी, यो भैँसी, यता आएर पाडो, मुखा चुरोट छ है हजुर, माइन्ड नगर्नु होला। बुढेसकाल लाग्न लाग्यो, अब के गर्ने, चुरोट सुरोट नि खानुपर्छ, यस्तै हो जिन्दगी। ल ठिक छ गाइज, अब यस्तै छ गाइज।
मेरो बुढी काली लाएर यार चिडिक्क परेर कम्मर हात लाएर नाचौँला जस्तो अरे छ नि त, के हो पारा ओइ। म त दाइको ससुराल जाने, त कसको माइत जाने हो र नि?
म मेरो माइत।
अच्छा लेकिन ल कोही बात नहीं, ल ठिक छ, ल ठिक छ गाई। यता हाम्रो बाख्रा पनि बिहा छ गाई एउटा, अर्को यी सानो मान्छे पाछा एउटा सानो पुन्टे यहाँ छ।
खै त खै खै पाठा खै।
पुन्टु उइ यता यता। ल ल ठिक छ गाइज, यस्तै छ गाइज, अब के गर्ने। ल ल ओके, सबलाई बाई बाई भन्न चाहन्छु। होस् त, जाऊ, जय नेपाल।
जय नेपाल। सो गाइस बाबाको भ्लग पनि देखिसक्नु भयो। बाबाले आज फर्स्ट टाइम यसरी बोलेर आफैले बोलेर बनाउनु भएको होइन।
मेरो एउटा क्युट चाहिँ देखाउन बिर्सेछ।
ए अँ इस बाबाको क्युट
आउनु यता, आउनु यता, आउनु यता, आउन कान्छी, यता आउन कान्छी। यो मेरो क्युट हो यो। हजुर
बुवा भने
बुवा भने हो तिमीले कान्छो। ल ल ल कोही बात नहीं, ल बस, ल घाम।
ल गाइस त्यही नै हो है, हेर्दै गर्नु होला। जे होस् अनि अब घरमा यस्तो यस्तो नि घरमा होइन, घरमा बसेपछि यताउति के गर्ने, ल त्यही नै हो। अनि बाबा तपाईँले अनि कान्छी बुवालाई कति मिस गर्नु भएको थियो नि?
मैले एकदम धेरै गरेको छु।
मिस गर्नु हो। ल अनि हाम्रो उता अजी आउँदै हुनुहुन्छ, अजी मम्मी भाँडामा लानु भएको छ है। ल त्यही हामी टक्क खानाहरू खाएर चाहिँ अनि यति बसेको, अनि बाबालाई नुहाउनु भयो। अनि के छ आज त के हो खै ए तर खै आउँदै त खै अझ राम्रोसँग नबसेछ गाली त गाइज बहन त बस्छ तर त्यति राम्रोसँग अझै आउँछ नि, तर अलिअलि त बसेछ बहन त,
ए एकदम अझै राम्रो लागेन त्यस्तै। बसेन बसेन, अलिअलि त हो भने त्यति खासै होइन।
त्यति धेरै चाहिँ अझै बसिन्छ बाबा गाली। अब तपाईँले के गर्नु भने बजारमा हुन्छ क्या, हो त्यो तिस्रो पर्छ अनि त्यो लाएर लगायो हुन्छ।
त्यहाँ लाउँछु।
लगाए टक्क बाबाले चाहिँ जेस अलिअलि भाषा बाबाको चाहिँ यति भन्ने नि यस्तो छ। गर्मी गर्मी भइरहेको छ यतातिर है। ल हेर्दै गर्नु होला। खानासाना अब खाइसक्यौँ, खानासाना खाएर एकछिन।
अब त्यस्तै कालो बस्छ र
सो गाइज अनि म चाहिँ यहाँ यत्तिकै बसिरहेको थिएँ अनि मम्मीले हाम्रो भ्लग हेर्नु भएको थियो। मम्मी मम्मी नरुनु त, मम्मी यता हेर्नु न, नरुनु न। सो मम्मी चाहिँ इमोसनल हुनुभयो खै। अनि मम्मी चाहिँ हामी गएको दाइ बाहिर जानेको भ्लग हेर्नु भएको थियो। अनि नरुनी दाइ आउनु भइहाल्छ नि, त्यसैलो रुने हो त अनि नरुनी ल, रोएर हुन्छ त अनि कस्तो होला दाइ, अब के गर्ने, अब दाइ बाहिरै हुनुहुन्छ त अनि दाइ आउनु भइहाल्छ नि, रोएर हुन्छ त अनि मम्मी। यता हेर्नु त, नरुनी रोएर हुन्छ त अनि, रोएर केही नि हुन्न अनिको। सो गाइज अनि मम्मी चाहिँ इमोसनल हुनुभयो किनकि दाइ जानुभयो नि त, अनि दाइ गएको भ्लग हेर्नु भएर
पर्छ फेरि।
यसो हाँस्दै यसो हाँस्दै हाँस्दै मेरो मम्मी खै हाँस्न र रुन त मेरो मम्मीको टाइमै लाग्दैन गाइज। बिचरा मेरो मम्मी, बिचरा मेरो मम्मीलाई नरुनु ल, रोएर हुन्छ अनि सबै कुरा अनि ठिकै छ। अब के भयो र, अब छोरा मान्छे हो विदेश जान परिहाल्छ मम्मी, सबै कुरा रोएर हुन्छ त अनि बुढी माउ। गाइज अनि म चाहिँ अहिले घरबाट चाहिँ बाहिर निस्केको है। बाहिर अब कहाँ जान लागेको भने चाहिँ म अब गोरुको गोठालो जान लागेको, टक्क लागेर चाहिँ छाता पर्दैन, गोरु टक्क गोरु यहाँ छ। अनि अब चाहिँ खै आमा ल्याउ उ ल्याउ लट्ठी ल्याउ आमा लट्ठी। ल ल ल गाइज अनि अब चाहिँ म आज गोरु गोठालो जान
कति बजे पुगाएँ?
2:30 भयो होला,
2:30 भयो, 3:30 बजेर है।
3:30 4 बजीतिर आउँछ। सो गाइज अनि म चाहिँ अब जान लागेको हाम्रो दुईटा गोरु चराउनलाई।
जाम गोरु त लेखेन होला।
ल होइन, अब चाहिँ आज चाहिँ म के हुन्न छोड्दै गोज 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 यसलाई त मजा मजा गोज गोज उजा गोरुले दुःख दिन्छ क्या गाई त।
अनि लुगामा साह्रो फुल सर्छ। गोरु गइसक्यो उता उता बोडी खानु।
गज उता माथि। ल गाइज गोरु गोठाला आएको छु आज है। गज बा माजा यसले आएर यसलाई लगाएर हुर्याउनलाई हो फर्की गज फर्की यसलाई हुर्याउनलाई। गाइज आज चाहिँ मैले गाइज आज चाहिँ टक्क लगाएर गोरु
चौरा लानु खोजेको यहीँ चराउनु खोजेको, चौरा लानु खोजेको यहीँ चराउनु खोजेको।
चौरमा एकछिन यहाँ यसो घाँस खाएर त्यही भएर अनि यसो आज हानिदिनु लाग्यो क्या, चराइदिनु लाग्यो गोरु। धेरै पछि गोरु गोठालो पहिला पहिला गाइज हामी होइन 12 15वटा 17वटा बाख्रा हुन्थ्यो क्या।
पाँच लाग्ने
अनि यो पुरै चौर भयो हामी बाख्रा गोठालो जान्थ्यौँ होइन। अहिले त अब
अन्त अहिले पनि छैन पाँच त्यसो गर्नुलाई पो लाग्यो पाँच
को लाग्ने, म यसलाई निकाल्छु यहाँबाट है।
यता माथि
यहाँ घामले पोलेको लास्ट थियो, जा माथि उक्ल्यो, माथि उक्ल्यो, माथि उक्ल्यो, माथि उक्ल्यो, माथि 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 उक्ल्यो, बान माथि उक्ल्यो।
ए चौर सर्ट त तिम्रो केस
ल ल पर्दैन आमा, म प्लास्टिक यो त्यसो छारीमा बस्छु। आमा गयो आमा। ल गाइज लाग्यो आज गोरु गोठालो, एउटा गोरुले अर्को गोरु चराउनु परेछ हो कि क्या हो? होइन म कहाँ गोरु, म मान्छे हो म चाहिँ। ल ल आमा। गाइज अब गोरु गोठालो है, आज तपाईँहरूको उत्तम दादा गोरुको गोठालो लागेको छ मस्त तरिकाले। सारी शीतल बस्नु पऱ्यो गाइज है। ल बाई बाई। बा कहाँ जानु लाग्यो बान, यति यसलाई रेट नलाई कहाँ जानु अझ कहाँ जान? माथि उक्लो उक्ल्यो ल ल माथि उक्ल्यो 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 ल ल ल माथि आनन्दले चराब जहाँ गयो नि चर, मकैबारीमा नजा अन्त जहाँ गयो नि जा। ल हैया थक लाग्यो गाइस, थक लाग्यो यार। ल गाइज हाम्रो यहाँ राति भएपछि यहाँ डेन्जर तर्साउँछ क्या। तपाईँहरूले कतिको विश्वास गर्नुहुन्छ होइन यस्तो तर्साउनेतिर होइन? म त ओभरै विश्वास गर्छु क्या। हाम्रो राति राति भएपछि होइन यहाँ डेन्जर तर्साउँछ कि यो ठाउँमा चाहिँ। म त्यही भएर यहीँ माथि नै बसिदिइरहेको छु म, नडराइकन यही ठाउँमा। यहाँ त कसम यहाँ चाहिँ फेरि तर्साउँछ तर्साउँछ कसम। त पाहाडमा नै चर्नाको माथि जा चर आनन्दले जा मासतिर गएर बान। ल गाइज है हेर्दै गर्नु होला। अब के गोरु चराउन आइएको छु धेरै पछि गाइज। कसम हामी बच्चामा होइन यस्तो यहाँ डेन्जर गर्थ्यौँ यार बाख्रा गोठालो, ए यो चौरभरि बाख्रा हुन्थ्यो। अनि हामी यहाँ सिलपिटी खेल्थ्यौँ। तपाईँहरूले सानसानोमा को कोले खेल्नुभयो कि नै होइन? टक्क लाएर त्यो केराको सुप्लो हुन्छ नि, केराको खम्बालाई चाहिँ अनि त्यहाँभित्र काठ छिराएर अनि त्यो माथि आफू बसेर होइन तपाईँहरू को कोले खेल्नुभयो? ल खेल्ने जतिले कमेन्ट गर्नु त। हामीले त ओभरै खेल्यौँ कसम यार, कति झगडा हुन्छ हाम्रो यहाँ यार खेल्ने खेल्न पनि त्यो पालो नपाउनेमा क्या यहाँ। अनि सिधै अहिले त यस्तो बाटो साटो बनाएको, पहिला बाटो साटो केही थिएन, बाटो यहाँबाट थियो पहिला सिधै। अनि यहाँ तल आउँथ्यौँ कि हामी यसरी माथि रोडबाट सर यस्तोमा हालेर सिधै यहाँ आउँथ्यौँ। अनि अहिले त अब खेल्न पनि होइन, अब त अब त्यसरी खेलेर पनि भएन, के गर्ने, गोरु चरिरहेछ अब यहाँ आनन्दले उत्तम दादा बसिरहेछ। ल हेर्दै गर्नु है। टक्क लाएर यो शीतलमा चाहिँ काप्राको फेदमुनि बसिरहेको छु। अनि हाम्रो दुईवटा गोरु चरिरहेछ। तपाईँहरूलाई थाहा छ कि नै गाइज होइन, उता म्याग्दी दानातिर चाहिँ यसलाई चाहिँ काउरो भन्छ क्या, काउरो हाम्रोतिर चाहिँ काप्रा भन्छ। अनि यसको चाहिँ त्यो अनि हाम्रो यसलाई यस्तो यो हुन्छ क्या होइन, यो चाहिँ खाना मिल्छ क्या, यसलाई चाहिँ अचार पनि बनाउन मिल्छ। तर यसलाई कुटेर चाहिँ हामीले यसलाई धोती भन्छ। अनि हामीले चाहिँ यसलाई पहिला टिपेर सादेर चिनीसँग टिपेर खाइन्थ्यो, ओभर अमिलो हुन्छ क्या, डन्डो अमिलो यार, ओभर मिठो लाग्छ मलाई त। पहिला चाहिँ हामी लास्ट खाइन्छ क्या। अनि यसलाई चिलाउने भन्छ, यसलाई काउरो भन्छ, त्यसलाई काप्रो भन्छ, त्यसलाई हर्रा भन्छ, पुरै मकैबारी गाई यहाँ चाहिँ होइन। यो ठाउँमा के कसम सिरियसली भनेको होइन। फर्की हजुर। अनि यो ठाउँमा चाहिँ राति 7:30 8 बजी चाहिँ अलि तर्साउँछ क्या, त्यति ठुलो त तर्साउँदैन, तर यतातिर चाहिँ ढुङ्गाहरू हान्ने होइन, बुङ्गुर सुँगुर कराउने गर्छ क्या यहाँ चाहिँ। यो ठाउँमा चाहिँ यहाँ चाहिँ कसम मैले गफ लगाएको होइन क्या, हाम्रो गाउँको मान्छेले सोद्धा नि हुन्छ क्या। अनि ए राति राति मान्छे कराउँदै हिँड्छ क्या उयो बाटो क्या, कसम के छ किन तर्साउँछ क्या यहाँ। हामीले त यस्तो त कति लाइभ सुन्यौँ होइन, तर हामीलाई खासै त्यति साह्रो त्यस्तो डर पनि, त्यस्तो डर यताउति खासै त्यस्तो केही पनि लाग्दैन लाग्नु चाहिँ, किन बानी परिसक्यो नि त गाउँघरतिरमा त। अझै तपाईँलाई के भन्ने, तपाईँलाई त अझै त्यो हाम्रो घर छ नि, हाम्रो माथिको घरको छेउ त्यो काप्राको बोटमै, काप्राको बोट निरै मान्छे झुन्डेर मरेको पहिला त्यो हुन्छ नि। तर त्यस्तो डर त्यो सबै चाल चाहिँ हामीले बुझ्छौँ, सबै थाहा हुन्छ हामीलाई, यस्तो हिँडेको यताउति त्यो सबै चाल थाहा देखिन्छ, सुनिन्छ, देखिन्न होइन सुनिन्छ। अनि तर खासै त्यस्तो डर भन्ने चाहिँ खासै हुँदैन। अलिकति त्यो डर भनेको त भूतहरूसँग त डर हो क्या, किचकन्डीहरूसँग भूतहरूसँग मात्रै हो क्या। कि किचकन्डीले त फेरि त्यो खाइदिन्छ क्या, तानिदिन्छ फेरि, त्यस्तो हुन्छ कि फेरि रे है रे। मैले सुनेको कुरा एउटा कुरा देखाउँछु होइन, मान्छेहरूले मलाई नमस्ते नगरे पनि होइन, तर घाँसे चाहिँ गर्छ क्या होइन त। नमस्ते गर भरे मान्छे गोरु त्यहाँ चरिरहेको छ, मेरो ओभरै पसिना आइरहेको छ, गोरुले अलिअलि दुःख पनि दिइरहेको छ दिन चाहिँ यसले बानले, घरि यता घरि उता पनि दगुरिरहेको छ यार, घरि उता घरि यता घरि उता घरि यता, अलिअलि दुःख पनि पाइरहेको छु, पसिना दह्रो निस्किरहेको छु, घाम ओभर घाम छ, हेर्न सक्नुहुन्छ हजुरले। आमामामा गाइस होइन टक्क चौताराको रुखको फेदमुनि आनन्द, रुखको फेदमुनि आनन्दले बसेर गोरु चराइएछ आनन्दले है। गोरुहरू पुगे आनन्द, तिनीहरूले आनन्दसँग दौडिरहेछ, म नि आनन्दले बसेको छु। चौताराको फेदमुनि बसेर अब घर जान्छ गोरु नि, म नि घर जान्छु। एक घन्टा नि बढी भयो गोरु ल्याएको गाइस, 1.5 घन्टा हुन लाग्यो। अब लगेर बाँधिदिन्छु, बिस्तारै जान्छ चर्दै, म नि आनन्दले जान्छु। के गर्ने है अब यस्तै छ, के गर्ने घरमा आएपछि। यहाँ लामखुट्टेले बढी खायो गाइस यार, यसरी खुट्टा पसारेर बसेको लामखुट्टे घारी छ नि त यहाँ, अलिकति घाँसै घाँस छ नि त, अनि त्यही भएर नै गर्दा अलिकति लामखुट्टेले टोकिरहेको छ। लामखुट्टेले यहाँ टोक्यो यहाँ टोक्यो, जताततै लामखुट्टे टोकेर मेरो बिजोग बनाइसक्यो। यहाँ मस्त सुत्दै बसेको छ गाइस। एउटा गीत गाइन्छ है, हे पर्खी बसे चौतारी फेदमुनि, चौतारी फेदमुनि, मेरी सानो आउँछौ कि भने नि, मेरो माया आउँदैछिन् होला। कुरी बसे रुखको फेदमुनि, त्यही बाटो आउँदै होला नि। ओए खतरा भाइब चाहिँ आयो क्या यार, अझ अर्को हानिदिनुपर्छ क्या, एउटा हानिदिउँ। सो गाइस मलाई चाहिँ गोरुले दुःख दियो अहिले चाहिँ यार। बा बा ल दियो गाइस यार, यार गोरु कुद्यो क्या। बा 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 गोजो गोजो आऊ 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 बा। गोरुले दुःख दिनु गाइस तनाव भयो अब यार। तेरा घर का लग साला साला मोरा सरी काटेलास सालालाई घर जाने अब हिँड खाइस भाटा गरिन अब तापो हो बढी मातेको। वहाँबाट यार यहाँ ल्याइपुर्याइदियो यार, यसले दुःख दिएर यार गाई चाहिँ त्यट घर आइसक्यो मान्छेले दुःख दिएर यार सालाहरूले। घर त हिँड्न मैले जानेको छु, मलाई दुःख दिनु ल। सो गाइस है हेर्दै गर्नु होला, अब सिधै घरतिर गएर भेट्छु यार। डेन्जर कुदा मलाई होइन यार, छाती नै वा वा जस्तो हो क्या मलाई। यति धेरै पछि निकाल्थ्यो, डेन्जर कुदाइदियो मलाई यार। ल हिँड हिँड हिँड, ल ल हिँड ल, अब घर जाने ल हिँड। त धेरै चरिस, तैँले मलाई दुःख दिस्। अन्त गाइस पेट पेट कति डम्म छ। अहिले एक भाटा खायो, त्यसले एक भाटा खायो साला। उहाँ छ भन्छ नि, यहाँ हो पुऱ्याइदिएर यार साले। ल ल ल घर हिँड, घर हिँड, ल ल ल घर हिँड ल। अब घर जाने घर फेरि अब म रसरी। गाइस आज चाहिँ ओभरै गोरुले दुःख दियो, कसम से डेन्जर दुःख दियो यार। पसिना यस्तो धरेर, पसिना होइन पसिना यस्तो पसिना होइन त, यस्तो धेरै पसिना आएको छ। ल अब चाहिँ घर जान्छु, मम्मीलाई चाहिँ मम्मी गोरु आउँछ भन्छु, लगेर बाँधिदिन्छु है। अनि बाँधेर भेट्छु तपाईँहरूसँग भाइ। घर आइपुगेँ, पसिना आउन सक्नुहुन्छ, पसिना हेर्नु त डेन्जर छ यार, पसिनै पसिना, फेसमा हेर्नु पसिना, पसिनाको धारो छ यार। गोरुले दुध चापी ल, चापी पहिला चापी खोल त, त्यो घाँस हाल्दैन जाऊ। ए पसिनाले यहाँ पानी खान मन लाग्छ आफूलाई, गर्मी नै। ल गाइस हेर्दै गर्नु होला है। अनि अब चाहिँ फ्रेस, अब एकछिन रेस्ट गर्छु, रेस्ट गरेर किटोलाई नुहाइदिन्छु। किटोलाई नुहाउनु पर्ने छ, यो पनि लास्टै फोहोरी भएको छ यो, किटोलाई नुहाइदिन्छु है। ल तपाईँहरू हेर्दै गर्नु होला। अनि अझैले चाहिँ त्यहाँ पाठालाई दुध खाँदैछ, त्यसले चाहिँ दुध खाएन भनेर, दुध खान सकेन भनेर चाहिँ अझैले पाठालाई दुध खाँदैछ। एकछिन दह्रो कुदायो गोरुले, ओभरै कुदायो कसम थेट। हेर्नु न पसिना त यत्तिकै नै खल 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 आइरहेछ यार। ल कामबाट आएर चाहिँ, काम होइन गोरु चलाएर आएर चाहिँ आमाले चाहिँ मासु चिउरा चाहिँ टक्क लाएर ल्याइदिनु भएको छ। अनि डल्ले खोर्सानी पनि लिन जानु भएको छ। सर्के मासु चिउरा चाहिँ झ्याम्मा लाएर ल। सो गाइज है टक्क लाएर चाहिँ यो चिउरा र मासु, यो डल्ले खुर्सानी अर्को जोडी छ, खुर्सानी बबा लगाइदियो। तर गाइज होइन यो गाउँको लोकल खुर्सानी खानु दामी हुन्छ, त हरिप लाग्छ मलाई त। त्यो सधैँभरि नै होइन खाएर पनि खाएर हुन्छ कसम त। अब होइन यो सुक्खा चटपटसँग चाहिँ दामी हुन्छ, यो बब्बाल हुन्छ कसम। सो फ्याम है, अनि टक्क लाएर अहिले चाहिँ वेदर कस्तो लभली भइरहेछ वेदर अहिले होइन, हेर्न सक्नुहुन्छ। आमामामामा कस्तो मिठो भइरहेछ। अनि यस्तो राम्रो वेदरमा कहाँ जान लाग्नु भएको उत्तम दाई भन्नुभयो होला। म चाहिँ मम्मीको घाँसको भारी लिन जान लागेको, अनि मम्मीले चाहिँ घाँस ल्याउनु भएको छ अरे। अनि मम्मीले चाहिँ सक्नु भयो भन्ने लडेको, मम्मीले चाहिँ सक्नु भएन अरे बोक्नलाई। अनि त्यही भएर चाहिँ अलिकति बाटोसम्म चाहिँ गएर चाहिँ मम्मीलाई हेल्प गरिदिउँ न त होइन, why not. अनि त्यही भएर चाहिँ जान लागेको मम्मीलाई हेल्प गर्नलाई, घाँसको भारी ल्याउँदै हुनुहुन्छ। अनि त्यही भएर लिन जान लागेको। अनि साइली आमालाई अलिक घाँस गर्नु भएर क्या चिया खायो ल यसो हातलाई त ल। अनि त्यहाँबाट हाम्रो साइली निनी यहाँ आँप फलाएन साइली, हेर्नु आँपको बोट त उभो रहेछ होइन, यो दुइटा आँपको बोट हुनु तर फलायो भने त कहाँ फलेको।
टमाटर हेर्नु त आमामा, गाउँमा टमाटर यस्तो कुहिएर गएको छ, बजारमा टमाटर किलोको 100 रुपियाँ 120 रुपियाँ पर्छ यार। भात बनाइदिनु साइली, अहिले आमा आउँछ है।
ऊ अलिमिरो भराइको छोरीले दिए कङ्कड लगाएको छ अरे, अलिमिरो छोरीले दिए कि बिजुलीले।
के को ए कसले दिएको अरे?
आमाले भन्दा पनि कङ्कड लाने मान्छेले दिएको भन्दा बिजुली क्या बिजुली फर्का गयो।
ए ल ल ल म भनिदिन्छु ल। अनि गाइज अनि ल ल साइली, ल साइली फेरि मैले मायाले भनेको निनी निनी पर्नुहुन्छ, अनि मायाले साइली निनी भन्छ, अनि तर बच्चैदेखिको बानी हो कि, अनि साइली साइली भन्ने, अनि साइली नि साइली नि साइली भन्ने बानी, अनि त्यही भएर त्यस्तो हो। फेरि नराम्रो नसोच्ने उत्तम दादा कस्तो आफूभन्दा ठुलो मान्छेलाई नराम्रो बोल्ने कस्तो त्यो हुन्छ नि, रेस्पेक्ट गरेर नबोल्ने हो, संस्कार नभएको फेरि नभन्नु नि, फेरि त्यस्तो होइन ल है, त्यस्तो कसैले पनि नसोच्नु होला। हामीले मायाले भन्छौँ निनी निनी हुनुहुन्छ मेरो अजीको बहिनीको दिदीको छोरी निनी, मेरो फुपू पर्नुहुन्छ उहाँ। अनि त्यहाँदेखि म जाँदैछु गाइज है, मम्मीको भारी लिनलाई चाहिँ। अहिले कस्तो लभली वेदर कस्तो लभली भइरहेछ है। ल त्यही हो, हेर्दै गर्नु होला गाइज। अनि म चाहिँ भोलि चाहिँ म काठमाडौँ हुन्छु होला मेबी है, थाहा छैन, तर जान चाहिँ भोलि म काठमाडौँ जान्छु। तर यस्तो कुरो हेर्नु न, यस्तो कुरो त हजुरहरूको त छ कि छैन गाइज, यस्तो कुरो गाइज देख्नु भएन होला है। यो कुरो हो, यो चाहिँ सबै यहाँ पायरमा टाँसिन्छ क्या, त्यस्तो टाइपको छ क्या। ल है हेर्दै गर्नु होला गाइज। सो गाइज अनि अहिले चाहिँ मैले टक्क घाँस भएर बोकेर आइसकेको छु।
छोराले
अनि टक्क मम्मी चाहिँ यहाँ आउँदै हुनुहुन्छ। मैले चाहिँ कहाँ
म
दिदी कहाँ बजारमा भएको?
पहिला
ए काम गर्न होला नि, धान छान गर्नलाई गाह्रो छ
काम अरूले गर्ने के गर्ने
हो। ल मम्मी आउनुहुन्छ, ल गाइज हेर्दै गर्नु है,
आउँछ भएन।
सिधै घरतिर गएर भेट्छु, बाई बाई। अनि अहिले चाहिँ अब म नुहाउन लगाएको, नुहाउन पर्ने भने चाहिँ म नुहाउँछु, किनकि ओभरै गर्मी छ नि त, अनि ओभर गर्मी भएको कारणले गर्दा चाहिँ म नुहाउनु पर्ने हुन्छ है। एकदमै ज्यानमा सर र पानी हाल्छु, किनकि दिउँसो पनि गोरुले एकदम लहरिरहेको थियो नि त मलाई, अनि पसिना ओभर आइरहेको थियो। अनि अहिले पनि घाँस लिएर आयो, पसिना ओभर आइरहेको छ, त्यही भएर ज्यानमा चाहिँ सर चाहिँ पानी हालेर चाहिँ ज्यान भिजाउँछु। नुहाउनै पर्ने हुन्छ, म नुहाउँछु, तपाईँहरूसँग एकैचोटि नुहाएर भेट्छु ल। अनि मैले चाहिँ यहाँ पुरै यहाँ लामखुट्टेहरू ओभर आउँछ नि त, अनि त्यही भएर चाहिँ यो कार्टुन सार्टुन बालिदिएर चाहिँ लामखुट्टे धपाउने कार्यक्रम गरिरहेको छु। के गर्नु, गर्नु पऱ्यो त्यतिको त नगरे फेरि हुन्न होइन। सायद यहाँ कोठामा पनि बालिदिउँ बालिदिउँ जस्तो लागिरहेछ, यहाँ कोठा बाल्यो भने यहाँको लामखुट्टे पनि सब भाग्छ नि त। अनि म चाहिँ नुहाएर पनि फ्रेस भइसकेँ है, एकदमै कस्तो त आफूलाई नै कस्तो कस्तो लागिरहेको थियो कि, अनि त्यही भएर चाहिँ टक्क नुहाएर चाहिँ फ्रेस भएर बसेको। अनि यसो कमेन्ट पढ्दै गएको, अनि एउटा खाते फेरि कमेन्ट गर्न आएछ है। जस त्यो खातेले खोजेको कुन्नी के रहेछ कुन्नी त्यो खातेले है गाइज। अब ठिकै छ, कसम मेरोमा हेट कमेन्ट अरू कसैको आउनु होइन, तर त्यही एकजनाकै मात्र आउँछ। 2-3 दिन बन्द भएको थियो, 2-3 दिन बिराई बिराई कमेन्ट गरेर हुन्छ, ठिक छ। के भने तैँले कमेन्ट गरेर मलाई बाल्ने भएन होइन, तेरो कमेन्ट म जस्ट पढ्छु मात्र, त्यसलाई इग्नोर हानिदिन्छु मैले। त्यही नै होला, जे होस् हुन्छ नि, टक्क नुहाएर फ्रेस फ्रेस भइए। अनि भोलि चाहिँ सायद काठमाडौँ हुन्छु होला, यतिखेर चाहिँ म भोलि काठमाडौँ जान्छु। काठमाडौँ गएर रन्जित दाईहरूलाई पनि भेट्न पर्ने कामहरू छ, रन्जित दाईलाई पनि भेट्छु म चाहिँ। अनि दाईको फ्लाइट चाहिँ पर्सि भन्ने कुरा आएछ होइन, अब let's see के हुन्छ। अब भोलि काठमाडौँ गएपछि थाहा हुन्छ, हेर्दै गर्नु होला गाइज है। अब एकछिनमा भेट्छु म, बाबा आउनु भएको छैन, मेलाबाट आउँदै हुनुहुन्छ, मम्मी अझै म मात्रै छु। अनि कोठा चाहिँ एकदम किन कस्तो धुवा धुवा भएको छ भन्नुभयो होला, मैले चाहिँ लामखुट्टे भाग्छ भाग्छ भनेर चाहिँ त्यो कार्टुन के अरे त्यो अन्डाको क्रेट बाल्दै थिएँ है। ल पक्का लगाएर चाहिँ अनि खानासाना खाइयो, अनि एकछिन हुक्कासुक्का खाइयो, अनि एकछिन गफ पनि गऱ्यौँ। अनि अहिले चाहिँ म सुत्नको लागि बिस्तारमा आइसकेको छु। त्यही नै हो आजको दिन ओभरअल यताउति होइन, कामसाम यताउति बस्ने, कामसाम बस्ने यताउति है। गोरुले दिउँसो एकछिन दुःख पनि दियो, मलाई दुःख पनि भयो, तर केही भएन। त्यही नै हो गाइज। अनि अब चाहिँ मैले भ्लग चाहिँ मैले इन्डिङ गरिदिन्छु। मैले यो भ्लग फेरि अपलोड गरेर सुत्न पर्ने हुन्छ, किनकि फेरि भोलि म काठमाडौँ जाने नि त। अनि मलाई फेरि भोलि अब फेरि एडिट गर्न ठाउँ हुन्न, अपलोड गर्न ठाउँ हुन्न, त्यही भएर अनि आजै भ्याएर चाहिँ अपलोड सपलोड गरेर चाहिँ जान पर्ने हुन्छ। सो त्यही नै हो है। टक्क काठमाडौँबाट हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला। टक्क भोलि हजुर यो भ्लग हेर्दैको हजुरहरूले यो भ्लग हेर्ने टाइममा म काठमाडौँ नै हुन्छु। त्यही हो, यति भन्दै आजको भ्लग चाहिँ मैले यतै एन्ड गर्न चाहन्छु गाइज। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यति भन्दै आजको भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, टाटा बाई बाई।